बहुमूल्य हाम्रो किमती भोट हामीले दिइसकेको छौँ, हामीले जितेको हो। र हाम्रो श्रम संस्कृति पार्टी र महान श्रमदाता लगायत हाम्रा लिडर जति पनि छौँ हामीले जितिसकेको।
अहिले त सुतेर पो भोट गनिन्छ है यस्तो। हिजो के राति तपाईँ यतै बस्नुभयो कि घरतिर बस्नु?
12:30सम्म बस्यो।
साढे
तर पक्ष पनि भन्नुभएको छ, छिर्न त पाइएन नि त मिडिया त।
मिडियालाई पाउनुहुन्छ, अब केही छैन मिडियालाई पनि। ल हुन्छ, खोलिनु नि त त्यहाँनिर।
ए ल ल ल।
दर्शकहरू, अहिले हाम्रो धरानमा पनि क्षेत्र नम्बर 1 सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को सर्वदलीय बैठक भित्र छिरिसकेको छ। दर्शकहरू, अब भित्र छिरिसकेपछि अहिले हामी बाहिरी छौँ। बाहिरीका हाम्रो माटोको केही साथीहरू हुनुहुन्छ यहाँ। यसरी चाहिँ अहिले अब हाम्रो धन सर पनि आइपुग्नु भएको छ। धन सर, अब भोट गर्ने बेला भयो। अहिले त सुतेर पो भोट गनिन्छ है यस्तो। हिजो के राति तपाईँ यतै बस्नुभयो कि घरतिर बस्नु?
12:30सम्म बस्यो।
12:30 बजीसम्म। यहाँ त झिमिक्कै नसुती बस्ने साथीहरू पनि रहेछ नि त।
छ, म बिहान आएको थिएँ, यहाँ लडिरहनु भएको थियो, अनि फर्केर गएर फेरि आएको।
अहिले सर्वदलीय बैठकभित्र छिरिसकेका छ।
भन्छन् अरे।
अब यो सकेपछि हाम्रो मतगणना सुरु।
तुरुन्तै अलि ढिलो भयो, बिहानै बसेर यतिखेर आधी उधी गरिसक्नु पर्ने।
हजुर, ल हस्।
हस्, धन्यवाद।
ल, यसरी दर्शकहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू। यहाँ यता पनि हुनुहुन्छ, यता हाम्रो साथीहरू हुनुहुन्छ। भोट गर्ने अब बेला भइसकेको छ। सबैलाई खुल्दुली छ भोट कति बेला गर्ने र यसमा चाहिँ तपाईँको धेरै कुरा छ। अब यसमा चाहिँ ठुलो कुरो के छ भन्दाखेरि अब र यसरी साथीहरूले भन्दै पनि हुनुहुन्छ अब मतगणना सुरु भएको छैन। ल, यसरी चाहिँ तपाईँको हुँदैछ र कति ठाउँमा के भइसक्यो भन्दा पनि अबको टोलीहरूले चाहिँ भोट कसरी गर्ने भन्ने खालको कुरो चाहिँ र ठ्याक्कै हामी हेर्न सक्छौँ। बिहानैदेखि लेख्दै हुनुहुन्छ, भोट गर्न सुरु भएको छैन।
हजुर,
अहिले सर्वदलीय बैठक छिरिसकेको छ। अब कति बजीदेखि भोट गर्नु सुरु गर्छ होला दाजु?
हाम्रो चाहिँ यो 9 बजे पछाडि सर्वदलीय बैठक सुरु गरेर गणना गर्ने भन्ने चाहिँ ऊ आइरहेछ।
तपाईँको के नाम?
मेरो चाहिँ हर्कदुमी राई।
हजुर, अरू ग्रुपले सुतेर गफ गरेर बिताएछ, तपाईँ लेखिराख्नु भएको छ यहाँ देखिन्छ। यसरी हिसाब नमिलेको हो कि के हो?
होइन, म होइन, हिसाब नमिलेको होइन। यो चाहिँ हाम्रो कस्तो भने अब यहाँ मलाई चाहिँ अलिकति कामहरू चाहिँ एकदम अहिले ओभरलोड भइरहेछ कि यो चुनावहरूले गर्दाखेरि कतिपय सङ्कलन गर्नुपर्ने कुराहरूमा मैले चाहिँ अब यहाँ गरिराख्नु पाएको छुइनँ।
हजुर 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 हजुर
म चाहिँ अब यतातिर पनि हेर्नुपर्ने, यो चुनावलाई पनि अलिकति फोकस गर्नुपर्ने लगायत हाम्रो अब यो किराँत राई उमा कल्चर अनुसार चाहिँ अब हाम्रो विभिन्न कार्यहरू गर्दाखेरि कसरी गर्नुपर्छ, के गरी गर्नुपर्छ होइन भन्ने ऊ सम्बन्धी चाहिँ यहाँ म चाहिँ लेखहरू गर्दैछु।
हजुर ए
कतिपय उहरू चाहिँ कामहरू चाहिँ अब म आफैले पनि गर्नुपर्ने हुन्छ कि त्यसले गर्दाखेरि अब यो अवस्थामा आएर चाहिँ अब मान्छेहरू चाहिँ विभिन्न अब आफ्नो संस्कार संस्कृतिहरूलाई चाहिँ होइन अब पन्छाउँदै गइरहेको, नयाँ नयाँ ऊतिर धर्मतिर परिवर्तन गइरहेको हुनाले गर्दाखेरि यो हाम्रो परम्परादेखि सुरुवातदेखि नै होइन हामीले चाहिँ अब यो कार्यलाई चाहिँ नगरौँ, यसैले चाहिँ अब सिकाउँदै लैजानुपर्छ, दस्तावेजीकरण गर्दै लैजानुपर्छ, पुस्तान्तरण गर्दै लैजानुपर्छ भन्ने उसले गर्दाखेरि यो अब कतिपय कुराहरूलाई चाहिँ अब यो लिखित रूपमा चाहिँ राखेर अब आउँदो भावी पुस्ताहरूलाई चाहिँ अब यसरी गर्नुपर्छ भन्ने उसले अब हामीले कतिपय कुराहरू जाने तापनि होइन अरूलाई चाहिँ अब मौखिकको भरमा मात्रै नभइकन लिखित रूपमा दस्तावेजीकरण पुस्तान्तरण गर्दै लैजाउँ भन्ने उहाँले हरेक ठाउँमा चाहिँ यो मैले गरिराखेको छु र गर्दैछु।
हजुर
त्यस कारण
यसको तपाईँ किताबै छाप्नु खोज्नु भएको कि के गर्नु खोज्नु भएको?
हाम्रो यो किताबै पनि अब छापी पनि राखेका छन् पनि छौँ पनि कतिपयमा होइन।
हजुर
भाषा सम्बन्धी उमा पनि अब यो मुन्दुमी कार्यहरूमा चाहिँ अब यो हाम्रो यो विभिन्न थरीको राईहरूको चाहिँ अब कसरी गर्ने, के गरी गर्ने भन्ने अब चाहिँ जन्म संस्कारदेखि मृत्यु संस्कारसम्म होइन योमा चाहिँ गरेर कसरी लैजाने भन्ने उमा चाहिँ अब भावी पुस्ताहरूलाई चाहिँ यसरी गर्नुपर्छ है भनेर सिक्दै सिकाउँदै लैजानको लागि हो।
हजुर ए ए हजुरको घर कति नम्बर?
मेरो यहाँ चाहिँ 6 नम्बर वार्ड पर्छ, पहिलाको चाहिँ खोटाङ हो। म चाहिँ मेरो हर्कदुमी राई।
ए के नाम पो भन्नुभयो तपाईँले? हर्का दुमी राई।
हजुर हजुर, हस्, धन्यवाद।
हस् दाजु, कुराकानी गर्दै गरौँ।
यहाँ दर्शकहरू देख्न सक्नुहुन्छ कुराकानी। अहिले यो भोट गर्ने क्रममा यहाँ हर्कादुमी राईसँग हामी कुराकानी पनि गऱ्यौँ र यसरी कुराकानी गर्दै गर्दाखेरि धेरै कुराहरू हामीले ल यसरी चाहिँ हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ। कुराकानी गर्दै गर्दाखेरि हाम्रो यो सबै भोट गर्ने क्रममा छौँ। अहिले सबै जाराकजुरुक उठाएको छ। ल यहाँ सबैजना बिस्कुन भएको छ। ल यो भोट गर्ने कार्यक्रम हो। ल यसरी चाहिँ भोट गर्ने कार्य भइरहेछ। अब सुरु हुने बेला भयो र अब
अग्रता छौँ अहिलेसम्म। काङ्ग्रेस र एमाले 4-4, टिङटिङले पो 43 हौ।
यसरी चाहिँ दर्शकहरू हेर्न सकिन्छ। यसरी भोट गर्ने प्रतिनिधिहरू उहाँहरू बसिराख्नु भएको छ। र यसरी चाहिँ ल ठ्याक्कै अहिले ठ्याक्कै यसरी बसिराखेका छन् दर्शकहरू हेर्न सक्नुहुन्छ। ल दर्शकहरू अहिले सबैजना भित्र सर्वदलीय बैठकको लागि छिरिसकेको छ भने अरू बाहिरीहरू यहाँ बसिरहेको छ। दर्शकहरू हेर्न सक्नुहुन्छ।
त थर्काउनु हो त मान्छेलाई होइन।
है नमस्ते नमस्ते।
हजुर नमस्कार।
हिजोको चुनाव आजको भोट गनाइ के छ?
हजुर
रातभरि सुत्नु भएन?
राति म चाहिँ गएँ
ए तपाईँ जानुभयो।
2 बजीतिर गएँ होला। हाम्रो सबै सिल भइसकेपछि अब धेरै मान्छे बसेर पनि अब काम नहुने, त्यो भएर ड्युटी हुन्छ नि त, टर्न बाई टर्न, त्यो भएर।
अहिले सर्वदलीय बैठक 9 बजीबाट सुरु गर्ने भन्नुभएको छ। तपाईँहरूको जनप्रतिनिधि दुईजना गइसकेका छ। माहौल के छ सर अहिले श्रम संस्कृति पार्टीको?
माहौल अब तपाईँको के भन्ने, अब बुझ्नेलाई ठिकै छ, नबुझ्नेलाई कहिले पनि अब ठिक हुँदैन। र हामी चाहिँ अब यो माहौललाई चाहिँ हाम्रो जितको घोषणा गर्छौँ।
हजुर
किन गर्छौँ भनेदेखि हामी भोटै नगर्ने पनि जो हामीले एउटा बहुमूल्य हाम्रो किमती भोट हामीले दिइसकेको छौँ, हामीले जितेको हो। र हाम्रो श्रम संस्कृति पार्टी र महान श्रमदाता लगायत हाम्रा लिडर जति पनि छौँ हामीले जितिसकेको। किनभनेदेखि जितेको किन पहिल्यै घोषणा गर्छौँ भनेदेखि जिते पनि हारे पनि हाम्रो निरन्तरता काम जहिले पनि भइरहेको छ जनता र देशको लागि। त्यसो हुनाले हामीले जितेको हो। किनकि हामी हारे पनि त्यही काम गर्ने हो, जिते पनि त्यही काम गर्ने हो होइन। भोलि गएर यो देशको लागि आएको हो नि त हामी त। जस्तो कि उदाहरण मैले पटक पटक मलाई पनि दिने गर्छु, मलाई खासै यसरी हिँडिराख्नु आवश्यक होइन, घरमै म आनन्द बसिराख्दा हुने हो कि।
होइन, धरानको क्षेत्र नम्बर 1 को मातहतमा हेर्नु पर्दाखेरि ग्यानु चाम्लिङलाई नभएर श्रम संस्कृति पार्टीको जुन कुराहरू हुन्छन्, तर जुन कुराहरू छ अहिले श्रम संस्कृति पार्टीको, जस्तो हिजो चुनाव भयो, धाँधली रहित भयो भन्ने कुरो गर्यो, तर पश्चिमतिर त धेरै ठाउँमा चुनाव ब्याक भयो नि सर।
त्यसो हुनाले तपाईँको त्यो न्युजहरू हेर्ने मौकै पाइएन र थाहा नभएको कुरोलाई अब तपाईँ चाहिँ हामीले प्रस्ट्याउनु मिल्दैन।
हजुर हजुर
किनभने मैले हिजोको हाम्रो व्यस्तताले गर्दाखेरि कुनै पनि न्युजहरू मैले पल्टाउनु नपाएकोले गर्दाखेरि त्यो विषयमा चाहिँ मलाई थाहा भएन सर।
हजुर। तपाईँ हाम्रो सोचभन्दा बाहिरी भोट झऱ्यो कि झरेन भन्ने खालका कुराहरूमा कति प्रतिशत चाहिँ श्रम संस्कृति पार्टीलाई एक नम्बरमा भोट झऱ्यो भन्ने तपाईँलाई लाग्छ?
भोट त तपाईँको अब किनभने जब तपाईँ चाहिँ श्रम संस्कृति पार्टी हाम्रो पहिला हामी स्वतन्त्र नागरिक अथवा श्रमदाता, महान श्रमदाता हामी श्रमदान गरिराखेका थियौँ र पछिल्लो समयमा जब अब हामीले पार्टी नखोलिकन यो देशलाई तपाईँ चाहिँ होइन सुशासन र विकासको पाटोमा हिँडाउन गाह्रो हुँदो रहेछ भनेर जब पार्टी खोल्यो, पार्टी खोलिसकेपछि तपाईँ चाहिँ सङ्गठन विस्तारमा पूर्वदेखि पश्चिमसम्म म कुना कुनै पुगेको छु।
हजुर
जनतामा चेतना र जनताको तपाईँ चाहिँ एउटा सोच विचार परिवर्तनले गर्दा चाहिँ सिट राम्रै आउँछ हाम्रो।
राम्रो।
1 नम्बर प्रदेशमा त तपाईँ चाहिँ सुनसरी नम्बर 1 नम्बर क्षेत्रमा त तपाईँ चाहिँ अझै धेरै राम्रो आउँछ। किनभने हामी महान श्रमदाता अथवा हाम्रो श्रमका लिडर पूर्व मेयर सदस्य हर्कराज साम्पाङज्यूको भनौँ न जुन ड्युरेसनमा महान श्रमदाताको साथमा हामीले धेरै जनताको लागि अनि आफ्नो लागि हामीले आउने पिँढीहरूको लागि काम गरेको छौँ।
हजुर
त्यसो हुनाले जनतामा चेतना लागेकोले गर्दाखेरि तपाईँको राम्रै हुन्छ।
हजुर। अहिले क्षेत्र नम्बर 1 को चुनाव अब ठ्याक्कै चुनावी हिजो सकेर अहिले अलिकति सबै ठाउँ गनिसक्दाखेरि यहीँको चाहिँ किन ढिलो गरे होला जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ अब मैले पनि बुझिनँ है। यो अब तपाईँ जाने के छ अब नेपालको रुल्स अथवा नेपालको कानुन, यो चुनाव भइसकेपछि मतपेटिकाहरूलाई चाहिँ कति बेर राख्न सकिन्छ अनि कति बेरमा चाहिँ तपाईँ चाहिँ अब गन्ती सुरु हुन्छ भन्ने खालको चाहिँ त्यो चाहिँ मलाई थाहा भएन। तर खास चाहिँ हिजोदेखि सुरु हुनुपर्ने हो होइन। तर अलिकति अब हामीले चाहिँ माग चाहिँ हिजोदेखि नै सुरु हुनुपर्छ भन्ने राखेको थियौँ, तर कति साथीहरूले चाहिँ नभेट्ने भएकोले गर्दाखेरि त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँको अलिकति भनौँ न भएन छ। अब के हो कसो हो त्यसमा अब खासै अब जनतामा चेतना छ, सबै अब पार्टीको साथीहरूमा पनि चेतना छ। अब हामीले जसले जिते पनि तपाईँको मैले भनिहालेँ, हाम्रो त हारे पनि जिते पनि जितकै घोषणा हो। किनकि हामी निरन्तरता जस्तो कि हाम्रो जात धर्म अनुसारको हाम्रो संस्कार संस्कृतिहरू हामीले सालैपछि मनाउँछौँ नि, त्यसरी नै हामीले यो जस्तो कि हाम्रो श्रमदानलाई चाहिँ निरन्तरता आउने पिँढीहरूलाई पनि हामीले हस्तान्तरण गर्दै जानुपर्छ। जस्तो कि मैले क्युआरटीको पनि भनिरहेको छु, क्युआरटीको पनि तपाईँ चाहिँ आउने पुस्ताहरूलाई पनि हामीले ह्यान्डओभर गरेर जाउँ होइन। किनभने हाम्रो कल्चरहरू जसरी हामीले मनाइन्छ नि सालैपछि सालमा दुईचोटि होइन, त्यस्तै तपाईँ चाहिँ निरन्तरता यो श्रमदान अथवा यो क्युआरटी भनेको तपाईँ चाहिँ बुझिसक्नु भएको छ सबैले नै। जस्तो कि अब धरानमा भइपरि आउँदाखेरि अचानक अब जब कि अब चैत वैशाख लाग्यो, चैत वैशाख लाग्दाखेरि तपाईँको अब भनौँ न सबै व्यस्त हुन्छ होइन। अब कोका भाग 1 भाग 2 को पाइप ल्याएको छौँ, त्यसमा डढेलो लाग्यो भने को जाने त मार्नु? भइपरि आउँदाखेरि तपाईँ चाहिँ क्विक रेस्पोन्स टिम को जाने त भन्दाखेरि हामी जानुपर्छ। र यसलाई चाहिँ त्यस्तो खालको आपद विपदको लागि चाहिँ हामी जहिले पनि आउने पुस्ताहरूलाई पनि ह्यान्डओभर गरेर जाउँ भनेर र श्रमदान चाहिँ त्यही नै हामीले भनिरहेको छौँ र त्यो हुन्छ।
अहिले धरानको 8 नम्बर सभागृहमा बक्साहरू हिजो सङ्कलन गरेर राखिएको छ। यो सभागृहमै चाहिँ राख्नुपर्ने अवस्था आयो, तर यो कतिको सुरक्षित छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई कतिको जानकारी छ सर?
मान्छेमा विश्वास हो। जस म चाहिँ आफू विश्वासिलो भएकोले गर्दाखेरि जस सुरक्षित नै छ भन्ने मलाई लाग्छ। किनभने अब एउटा सबै दलका साथीहरू अथवा हामी सबै मिलेर तपाईँ चाहिँ सिल गरिसकेपछि त्यसलाई सिल तोड्नको लागि निकै ठुलो हिम्मत पनि चाहिन्छ। तर कसैले अब गति छाड्यो भने त त्यसलाई केही भन्न सकिँदैन होइन। जस जहाँसम्म लाग्छ मलाई सुरक्षित नै छ।
हस् त, आजको अपडेट र आजको श्रम संस्कृति पार्टीको जित होस् र यसै गरी हर्क साम्पाङज्यूलाई यसै क्लिपबाट नै बधाई अनि शुभकामना पनि। अघि नै पनि तपाईँले भनिसक्नु भएको छ, जित हाम्रो निश्चित छ, इनकेस हारियो भने पनि हाम्रो जित हो र यसै क्लिपबाट नै म भन्न चाहन्छु उहाँलाई बधाई अनि शुभकामना। हारे पनि हामी छौँ, जिते पनि हामी छौँ। यसो भन्दै आजको कार्यक्रमदेखि म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। धरान 4 अनलाइन खबर, धन्यवाद।
नमस्कार।